तर त्यही बहानामा, त्यही परिस्थितिमा त्यो समाजलाई धमिल्याउन खोज्ने प्रवृत्ति, आपराधिक प्रवृत्तिहरूको पनि चलखेल भएको देखिया छ, पाछौँ। त्यो चाहिँ वास्तवमा गलत हो र त्यो चाहिँ आपराधिक कार्य नै हो र आपराधिक कार्यहरू दण्डित हुनुपर्छ र क्रमशः दण्डित हुन्छन् भन्ने कुरामा म यहाँ सबै समक्ष यो आश्वस्त पनि बनाउन चाहन्छु। र यो सबैको लागि जुन यो आन्दोलन पश्चात प्रहरीको आम रूपमा प्रहरीको चाहिँ मनोबल खस्किएको जस्तो पनि देखिएको थियो, तर वास्तवमा हामी के अरे प्रहरी चाहिँ आन्दोलन खस्किनु पर्ने कारण केही पनि छैन। प्रहरीप्रति आम समूहको, आम वर्गको एउटा अपेक्षा ठुलो छ, तर त्यो सबैको अपेक्षा पूर्ति गर्न सकिने अवस्था अर्थात् पूर्ति हुन सक्ने अवस्था रहँदै रहँदैन। प्रहरीले त रोक्नुपर्ने हुन्छ, नो भन्नुपर्ने हुन्छ, कुनै पनि आपराधिक गतिविधिलाई रोक्नुपर्ने हुन्छ।